नमस्कार यहाँहरू सबैजनालाई। म आज हजुरहरूलाई यो तरकारीको बिउ उत्पादन सम्बन्धी छोटो जानकारी दिन गइरहेको छु। यसमा अहिले मैले यहाँ भन्न खोजेको कुरा यो रायोको मूल बिउ उत्पादन गर्ने काम हाम्रो यो शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङमा भइरहेको छ। यो मार्फा रायो यो हजुरहरूले हेर्न सक्नुहुन्छ, अत्यन्त राम्रो छ। यो अहिले चैतको 14 गते यस्तो खालको स्टेजमा देखिएको छ। अत्यन्त राम्रो कलकलाउँदो पातहरू छ। अब बिस्तारै यो फुल्ने प्रक्रियामा अगाडि बढ्दैछ। यो रायो हामीले नर्सरीमा 2077 4 महिना 20 गते राखेका थियौँ र त्यस पछाडि लगभग एक महिना पछाडि 5/28मा चाहिँ हामीले यसलाई मुख्य यो फिल्डमा जहाँ बिउ उत्पादन हुन्छ त्यो ठाउँमा चाहिँ हामीले सारेका थियौँ र हामीले यहाँ कुल अहिले बिउ उत्पादन गर्न राखेको यसको क्षेत्रफल 2875 वर्ग मिटर जति छ। यो मार्फा रायो नेपालमा अत्यन्त लोकप्रिय सागको रूपमा चिनिन्छ र यसलाई हेर्ने हो भने जस्तो एउटै बोटलाई मात्रै हामीले अलिकति निहाल्यौँ, यहाँको हावापानीमा हेर्नुहोस् कस्तो खालको वृद्धि विकास छ। अत्यन्त राम्रो, अत्यन्त कलकलाउँदो देखिन्छ यो। र यहाँको रोचक यो मार्फामा मैले अलिकति पहिला थाहा नपाएको कुरा पनि यो मार्फा रायो साग भनेको यहाँको तल जति यो मध्यपहाडी क्षेत्रमा र तल्लो बेल्टमा भन्नुपर्दाखेरि यो चाहिँ यो पुस माघ महिनातिर अत्यन्त मिठो हुने, अत्यन्त कलकलाउँदो हुने हुन्थ्यो। तर यो जति गर्मी बढ्दै जान्छ त्यस पछाडि चाहिँ यसको स्वादमा चाहिँ अलिकति बिटरनेस आउने, अलिकति तितोपना बढ्दै जाने देखिन्थ्यो। तर यहाँ आउँदाखेरि अत्यन्त यसको छुट्टै अनुभव भयो मलाई। जुन यो पुस माघ महिनामा चाहिँ अत्यन्त चिसोको कारणले गर्दाखेरि यहाँ यो साग तितो हुँदो रहेछ, अलिकति तितो, अलिकति जर्रो, जर्खराउँदो त्यस्तो खालको हुँदो रहेछ। र अहिले हेर्ने हो भने अहिले यसको पातलाई हेर्ने हो, यसरी छाम्ने हो भने पनि यो अत्यन्त लयालु छ, अत्यन्त नरम छ र खाँदाखेरि पनि अहिले फेरि यो तितोपन हटेर अहिले एकदम मिठो भइसकेको छ। अब हामीले यो बिउ उत्पादन को लागि राखेको फिल्ड हो र अब बिस्तारै यसमा यो डुकु पस्ने बेला हुँदैछ। हजुरहरूले यहाँ हेर्नुभयो भने यो बिस्तारै अब यसबाट चाहिँ यो डुकु पलाएर यहाँ बोल्टिङ हुन्छ र त्यस पछाडि चाहिँ यसमा फ्लावरिङ हुन्छ। लगभग यहाँको अनुभवलाई हेर्ने हो भने यो वैशाखको बिचदेखि लास्टसम्ममा चाहिँ यो फ्लावरिङ हुने खालको देखिँदो रहेछ। म यसमा नयाँ नयाँ अपडेटहरू हजुरहरूलाई गराउँदै जानेछु। धैर्यतापूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आत्रेय पद्म, मार्फा, मुस्ताङ।